जागरण सभा गरिसकेपछि त्यो सरसफाइ गर्न म त्यहीँ थिएँ। हामीले महानगरपालिकाको गाडी पठाउनु भन्न त पायो नि त।
अनि फोहोर तपाईँहरूले गर्ने, महानगरले गाडी किन पठाउने?
यहाँ सुन्नुहोस्, होइन गाडी पठाउनु पऱ्यो नि त हामीले।
किन पठाउने तपाईँहरूले?
यहाँ सुन्नुहोस् न, अनि महानगर, यहाँ सुन्नुहोस् न, महानगरपालिका राज्य, यहाँ सुन्नुहोस् न, हामीले कसैबाट सभा गर्ने सवालमा कसैबाट अनुमति लिनुपर्छ क्या?
तपाईँहरूले महानगरबाट अनुमति लिनुभएको थियो र सभा गर्नलाई? फोहोरको डङ्गुरमा बस्नेहरूलाई सरसफाइ त सिकाउनु पर्यो नि।
होइन, फोहोरको डङ्गुर, यहाँ सुन्नु त, फोहोरको डङ्गुर त आफै बालेन शाह छ नि त, त्यति उचित होइन।
तर एमालेलाई भन्दा नागरिकले बालेन शाहलाई मन पराउँछन्।
होइन, कुनै बेला यो देशमा नानी मैया दाहाललाई पनि मन पराउँथे नि त, त्यति मात्र होइन नि। सस्तो लोकप्रियताका लागि जे पनि बोल्ने जे पनि गर्ने होइन विचारले मुलुक कहाँ कहाँ पुग्छ? उहाँ राजनीतिक मान्छे हो।
होइन, यस अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको आमसभामा फोहोर भयो भनेर काठमाडौँ महानगरले जरिवाना गरे हो, राप्रपाले तिर्यो।
होइन, मैले
तपाईँहरू पनि 1 लाख रुपियाँ तिर्नुहोस् न।
होइन, उहाँलाई यहाँ सुन्नुहोस् न, होइन त्यस्तो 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 अनावश्यक प्रश्न नगर्नुहोस्।
पैसा नभए भने जनतालाई भन्नुहोस्, आह्वान गर्नुहोस्, उठाउनुहोस्।
हो
तपाईँहरूले जागरण सभा भने पनि दरबार मार्ग जस्तो व्यापारिक क्षेत्रमा पुरै सडकमा मञ्च बनाएर आवागमन प्रभावित पारेर तपाईँहरूले सिङ्गो राजधानीवासीलाई दुःख दिएर गर्नुभएको सभालाई कम्तीमा तपाईँहरू जस्तो पढे लेखेका युवाहरूले जागरण सभा भन्ने भुल गर्नुहुन्छ?
होइन, हाम्रो नियत, हाम्रो व्यवहार कसैलाई दुःख दिने होइन।
त्यो दिन तपाईँहरूले गरेको प्रदर्शनको कारण, त्यो प्रदर्शनको कारणले यो देशमा कति नागरिक जाममा बस्नु पर्यो होला त्यो दिन याद गर्नु भएको छ यहाँहरूले?
यहाँ सुन्नुहोस्, त्यो यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, सार्वजनिक ठाउँमा कार्यक्रम गर्न पाइन्छ, हाम्रो नियत
होइन, गर्न त सत्ता नै तपाईँहरूको छ, नपाउने त कसले रोक्ने तपाईँहरूलाई, होइन? सत्ता भएपछि त रोक्ने कोही भएन नि त। सुविधाजनक बहुमत छ, सत्ताको नेतृत्व गरिरहनु भएको छ। अब हामी जस्ता बबुराहरूको रोक्ने हैसियत त रहेन, तर अलिकति नैतिकता भन्ने चिज पनि रहन्छ होला नि।
यस्तो होइन। पहिला त तपाईँलाई के भन्छु भने हामी नितान्त जनताको सेवामा समर्पित पार्टी नेकपा एमाले हो होइन, यसलाई अन्यथा नलिनु। हामीले कसैलाई दुःख दिने हाम्रो नियत छैन, कसैलाई हामीले अनैतिक रूपमा अनावश्यक रूपमा टर्चर गर्ने हाम्रो नियत छैन। हामीले मुलुकमा भएको अराजकतालाई जनजागरण सभाबाट एक किसिमको नेपालको राजनीतिमा केही परिवर्तन गर्न खोजेका हौँ, नयाँ मेसेज दिन खोजेका हौँ। हाम्रो जागरण अभियान कसैप्रति लक्षित होइन, होइन कसैको राजनीतिप्रति अपमान तरिकाले हामीले त्यो किसिमको गतिविधि गरेका छैनौँ। हाम्रो जागरण अभियानले सामाजिक सञ्जालको अराजकतावादलाई नियन्त्रण गर्ने र जनतालाई सचेत गराउने वैचारिक रूपमा होइन, आफ्ना क्रियाकलापका हिसाबले जनतालाई सचेत गराउने हाम्रो अभियान हो।
तर तपाईँहरूको जागरण सभाको इम्प्याक्ट नै बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयरले तपाईँहरूले त्यो क्षेत्रमा फोहोर मैला गर्नुभयो भनेर पठाउनु भएको एउटा 1 लाखको चिरकटोमा अल्झियो, होइन? अहिलेसम्म यहाँहरू जरिवाना तिर्ने कि नतिर्ने, हामीले सडक सफा गरेका थियौँ कि थिएनौँ भनेर अब काठमाडौँ महानगरका एकजना स्वतन्त्र मेयर विरुद्ध सङ्गठित रूपमा प्रहार गर्नको लागि दौडिरहनु भएको छ।
हाम्रो
तपाईँहरूको जागरण सभाको इम्प्याक्ट भनेको त्यति हो।
होइन, हाम्रो इम्प्याक्ट भनेको कसैप्रति लक्षित होइन, होइन होइन।
तर अनि बालेन शाहसँग जोरी किन त तपाईँहरूले?
यहाँ सुन्नुहोस् न, अब बालेन शाहले अब आफैले हामीमाथि अनावश्यक रूपमा टिक्का टिप्पणी गर्ने, अराजनीतिक व्यवहार देखाउने, स्टन्टबाजी गर्ने, यहाँ सुन्नुहोस् न, सस्तो लोकप्रियताका लागि अनावश्यक दिमाग नपुर्याइकन जे पाए त्यही बोल्ने, जे पाए त्यही लेख्ने।
होइन, यसअघि पख्नुहोस् है, पख्नुहोस् है, पख्नुहोस् है, पख्नुहोस् है, पख्नुहोस्, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन होइन होइन, सुन्नु सुन्नु सुन्नु, तपाईँ ठिक छ, ठिक छ, ठिक छ।
हाम्रो यहाँ सुन्नुहोस् न, हाम्रो के छ भने हामी त्यहाँ सरसफाइमा सरिक थियौँ।
सस्तो लोकप्रियता त
यस्तो
यहाँको पार्टी मुख्यालयमा महानगरले पत्र बुझाउन जाँदा आयोजक हामी होइनौँ भनेर पठाइदिनु भयो।
हाम्रो होइन जागरण सभाको उद्देश्य भनेको मुलुकमा भएको चाहिँ अत्याचार अन्यायका विरुद्धमा सशक्त तरिकाले जनतालाई सचेत गराउने हो।
तपाईँहरूको जागरण सभाको इम्प्याक्ट त्यति हो। त्यो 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 दरबार मार्गको सडकमा गएर भाषण गएर अन्यायलाई कारवाही गर्नुहुन्छ कि बालुवाटार र सिंहदरबारमा तपाईँहरूले राज गरेर बस्नु भएको छ त्यहाँबाट कारवाही गर्ने?
यहाँ सुन्नुहोस्, होइन तपाईँले बुझ्नु भएको छैन, तपाईँले नेपालको राजनीति राम्रोसँग बुझ्नुहोस् पहिला। अहिले चाहिँ नेपाललाई सिक्किमीकरण बनाउने, नेपाललाई भुटानीकरण बनाउने, अफगानिस्तान बनाउने विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरू छन्।
त्यो तपाईँहरूलाई कारवाही गर्नुहोस् न त, कारवाही गर्ने ठाउँमा को छ भने
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न त कारबाही, यहाँ सुन्नुहोस् न, मलाई भन्दैछु, मलाई बोल्न दिनुहोस् न तपाईँ।
प्लिज।
अहिले के छ, राष्ट्रियतालाई कमजोर पार्न सकिन्छ कि भनेर तपाईँलाई थाहा छ त, विभिन्न शक्तिहरू लागिराखेका छन् त, आइरहेछन् त, अब तपाईँलाई थाहा छ त।
कसले कमजोर पार्यो? कसले कमजोर पार्यो? कुन शक्ति भने? त्यो शक्ति भने के? जस्तो उदाहरण दिनुहोस्।
जस्तो उदाहरण अहिले हिजो अस्ति चिनको विषयमा बोलेर प्रचण्डले के भने भारतलाई नसोधिकन चिन जान पाइँदैन। अनि
अनि प्रचण्डलाई पक्राउ गरेर लगेर हालिदिनुहोस् नि त।
उहाँले
देश विरोधी अपराध गर्ने यदि पुष्पकमल दाहालले अपराध गरे हुन् भने त्यो दरबार मार्गमा गएर भाषण गर्ने कि उनलाई कानुनी कारवाही गर्ने?
होइन, यहाँ सुन्नुहोस् न, होइन यस्तो हो, तपाईँले बालेन शाहको कुरा उठाउनुभयो, बालेन शाह त आफै अराजनीतिक डन हो, अराजनीतिक मान्छे हो उहाँ।
हो भने तपाईँहरूको हैसियत छ कारबाही गर्ने?
हो यहाँ सुन्नुहोस् न, उहाँले हाम्रो युवा सङ्घको साथीहरू त्यहाँ काम गर्दै थिए, फोहोरहरू जम्मा पारेको थियो, पोका पारेको थियो, सरसफाइ गरेको थियो। नेकपा एमालेलाई सरसफाइ के हो भन्ने कुराहरू सिकाउन मिल्छ भने क्या?
फोहोरको डङ्गुरमा बस्नेहरूलाई सरसफाइ त सिकाउनु पर्यो नि।
होइन, फोहोरको डङ्गुर, यहाँ सुन त, फोहोरको डङ्गुर त आफै बालेन शाह छ नि त। हामीले त्यहाँ आम के अरे जागरण सभा गरिसकेपछि त्यो सरसफाइ गर्न म त्यहीँ थिएँ। हामीले महानगरपालिकाको गाडी पठाउनु भन्न त पायो नि त।
अनि फोहोर तपाईँहरूले गर्ने, महानगरले गाडी किन पठाउने?
यहाँ सुन्नुहोस्, होइन गाडी पठाउनु पऱ्यो नि त हामीले।
किन पठाउने तपाईँहरूले?
यहाँ सुन्नुहोस् न, अनि महानगर, यहाँ सुन्नुहोस् न, महानगरपालिका राज्य, यहाँ सुन्नुहोस् न, हामीले कसैबाट सभा गर्ने सवालमा कसैबाट अनुमति लिनुपर्छ?
तपाईँहरूले महानगरबाट अनुमति लिनुभएको थियो र सभा गर्नलाई? लिनुपर्छ नि, अरूले पर्छ भने तपाईँहरूले पनि पर्छ।
होइन, सार्वजनिक ठाउँमा गर्न पाइन्छ नि। तपाईँले यहाँ सुन्नु नि, अब बालेन शाहका त के कुरा गरौँ, उहाँ चाहिँ अब एउटा अराजनीतिक मान्छे होइन, उहाँले कुन किसिमको राजनीतिक अभ्यास नेपालमा गर्न खोज्नु भयो त्यो उहाँलाई थाहा होला।
तर सडक ब्लक गरेर गर्न पाइँदैन कि, सत्ता तपाईँहरूको छ, जे गर्दा नि भइहाल्यो।
तर हामीले उहाँले जुन तरिकाले एउटा राजनीतिक व्यवहार, अराजनीतिक व्यवहार गर्दै हुनुहुन्छ, त्यो लोकतन्त्रका हिसाबमा, राष्ट्रका हिसाबमा त्यो चाहिँ त्यति उचित होइन।
तर एमालेलाई भन्दा नागरिकले बालेन शाहलाई मन पराउँछन्।
होइन, कुनै बेला यो देशमा नानी मैया दाललाई पनि मन पराउँथे नि त, त्यति मात्र होइन नि। सस्तो लोकप्रियताका लागि जे पनि बोल्ने जे पनि गर्ने होइन विचारले मुलुक कहाँ कहाँ पुग्छ? उहाँ राजनीतिक मान्छे हो होइन?
होइन, यस अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको आमसभामा फोहोर भयो भनेर काठमाडौँ महानगरले जरिवाना गरे हो, राप्रपाले तिर्यो।
मैले
तपाईँहरू पनि 1 लाख रुपियाँ तिर्नुहोस् न।
होइन, उहाँलाई यहाँ सुन्नुहोस् न, होइन त्यस्तो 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 अनावश्यक प्रश्न नगर्नुहोस्।
पैसा नभए भने जनतालाई भन्नुहोस्, आह्वान गर्नुहोस्, उठाउनुहोस्।
बालेनजी मलाई लाग्छ उनी राजनीतिक मान्छे नै होइनन्, उनी त एउटा ऱ्यापर हुन्, दोहोरी कलममा गएर ऱ्याप गाउने, यसो बजाएर जे पाते बोल्ने शैलीको मान्छे हुन्। भलै नेपाली जनताले उहाँलाई महानगरपालिकाको रूपमा मेयर बनाइदिनु भयो होइन, त्यसमा हाम्रो कुनै आपत्ति छैन, उहाँसँग हाम्रो कुनै राजनीतिक वैचारिक लडाइँ पनि छैन। तर बारम्बार यहाँ सुन्नुहोस् न, होइन कोही जुधिराखेको छैन।
तर तपाईँहरूकै शीर्ष नेताहरू बालेनसँग खन्निरहनु भएको हुन्छ, जोडिरहनु भएको हुन्छ।
मैले भने नि, हाम्रो राजनीतिक नेतृत्वलाई अनावश्यक रूपमा सामाजिक सञ्जालमा बदनाम गर्ने होइन, अनावश्यक रूपमा खण्डन गर्ने, प्रश्न उठाउने, अब यस्ता चाहिँ हरकतले गर्दा हाम्रा लागि स्वीकार्य छैन। राष्ट्रिय युवा सङ्घ नेपाल र नेकपा एमालेलाई सरसफाइको हिसाबमा धेरै चाहिँ अनावश्यक रूपमा प्रचार नगरेर र सिकाउने प्रयास नगर्दा हुन्छ। उहाँ राजनीति आएको 2-4 महिना भएको छ, उहाँले राम्रोसँग देश बनाउने हुटुटी छ भने काठमाडौँ महानगरपालिकाभित्र मेट्रो रेल ल्याए भइहाल्यो त। काठमाडौँ महानगरपालिकाभित्रको फोहोरलाई चाहिँ सही तरिकाले युटिलाइज गरे भइहाल्यो त।
कहाँ तपाईँहरू कहाँ गर्न दिनुहुन्छ?
जताततै यहाँ सुन्नुहोस् न,
सहरी विकास मन्त्रालय परिचालन गरेर एउटा कम्पनीलाई बुझाउन तयार भइरहनु भएको छ।
त्यो हामीले यहाँ सुन्नुहोस् है, नेकपा एमाले भनेको नेपाली जनताको हितमा काम गर्नलाई जन्मेको पार्टी हो। यसको लामो इतिहास छ, यसको लामो सङ्घर्ष छ। यो सामान्य एउटा चाहिँ व्यक्तिको हाटहुट गरेकै भरमा जन्मिएको पार्टी नेकपा एमाले होइन। नेकपा एमाले 3 करोड नेपाली जनताको मनोविज्ञानमा पसेर उनीहरूको चाहिँ मनोभावनाहरूलाई जितेर यहाँसम्म बनेको पार्टी हो, यहाँसम्म पुगेको पार्टी हो। यसलाई अनावश्यक रूपमा एउटा व्यक्तिसँग तुलना गरेर अनावश्यक रूपमा चाहिँ चर्चा परिचर्चा नगरौँ।
त्यो तपाईँहरूले नै बाध्य बनाउनुहुन्छ के?
होइन, हामीले केही पनि गरेका छैनौँ। उहाँले अराजनीतिक तरिकाले गतिविधि गर्दै हुनुहुन्छ।
ल ठिक छ, उहाँले अराजनीतिक गर्नुभयो भने त्यसलाई प्रमाणित गर्ने सामाजिक सञ्जाल र फेसबुकका भित्ताहरू होइनन् नि त सर, अरू विकल्प छैनन्।
उहाँले देखे
जस्तै ल उहाँले ल्याउनु भएको जरिवाना बापतको रकम तपाईँहरूले दिनु पर्दैन, हामीले सफा गरेका थियौँ भन्ने दलिल हो भने त्यसलाई रोक्ने अरू बाटो पनि होला नि त।
यहाँ सुन्नुहोस् न, होइन होइन, हामी जरिमानाका कुरा होइन, यो स्ट्यान्डबाज हो के, यो स्ट्यान्डबाजी हो, यो स्टन्ट हो क्या।
जरिवाना तिर्छ कि तिर्दैन एमाले? मूल प्रश्न त त्यो हो।
यहाँ सुन्नुहोस् न, एमालेलाई यहाँ सुन्नु, यो जरिमानाका प्रसङ्गमा अल्झाएर अनावश्यक यो लोकप्रियता नकमाउनुहोस्। बालेनजी पहिला राजनीतिक संस्कार सिक्नुहोस् होइन, राजनीति कसरी गरिन्छ, कसरी गर्नुपर्छ, विकास र समृद्धि कसरी गर्नुपर्छ।
उहाँले अहिलेसम्म राजनीति जान्नु भएको छैन।
उहाँ त के हो भने एउटा उहाँ त अराजनीतिक मान्छे, अराजनीतिक डन पाराबाट चल्नु भएको छ उहाँ राजनीतिज्ञ हो त।
खोइ त काठमाडौँ महानगर राम्रोसँग चलाउनु भएको छ, नागरिकले प्रशंसा गरिरहेछन्, तपाईँका पार्टीका अध्यक्ष तपाईँका नेताहरूभन्दा उनका समर्थक धेरै छन्।
यहाँ सुन्नुहोस् न, ए त्यहाँ विकास छ, त्यहाँ समृद्धि भएको छ, त्यहाँ रूपान्तरण भएको छ। महानगरपालिकाको बासिन्दालाई सोध्नु त, बालेनले आतङ्क मचाएको छ काठमाडौँ महानगरपालिकाभित्र। एउटा सोझो साझो गरिबको छोराहरूलाई व्यापार गर्न दिएको छैन होइन।
त्यो भनेर सडकमा व्यापार गर्न दिनु भएन नि त।
अहिले यहाँ सुन्नुहोस् न, आतङ्क मचिराखेको छ, यो तानाशाहभन्दा बढी भइरहेछ। महानगरपालिकाभित्र जानुहोस्, बालेनजी आइसकेपछि त्यहाँको प्रगति कति भयो, त्यहाँको विकास कति भयो होइन, डेटागत रूपमा हेर्नुहुन्छ तपाईँ होइन।
हेरौँ न, देखाउनु, प्रस्तुत गर्नु न ल।
यहाँ सुन्नुहोस् न, उहाँले ल उहाँ आइसकेपछि के के विकास भयो ल भन्नु त, शिक्षामा के विकास भयो, स्वास्थ्यमा के विकास भयो होइन? अनि तपाईँ भौतिक संरचनामा के विकास भयो, के रूपान्तरण भयो, मलाई भन्नु न।
स्वास्थ्यमा विपन्न नागरिकलाई 10% अस्पतालका बेडहरू निशुल्क छन्।
अस्पतालमा कहाँ कसले गर्न पाएछ त्यहाँ लेखेर?
त्यहाँ काठमाडौँ महानगरको मात्र होइन सर, देशका 752 स्थानीय तहबाट सिफारिस आउँदा पनि कार्यान्वयन हुन्छ।
होइन, त्यो गलत भाष्य निर्माण नगर्दैछु, केही हुँदैन, केही गरेको छैन। गरिबलाई उहाँले लखेड्ने काम गरिराख्नु भएको छ।
अनि सडकमा व्यापार गर्न दिएन भन्दैमा तपाईँहरूले त्यो भन्न मिल्दैन।
गरिबलाई यसो सडकमा होइन, तपाईँले भने 10% कहाँ गएर कसलाई गरे, एउटा उदाहरण दिनु त मलाई, कसलाई गरेछ?
तपाईँ आज तपाईँ सिफारिस लिएर जानुभयो आफ्नो पालिकाको भने तपाईँले पनि त्यो उपचार पाउनुहुन्छ, अरूको छोडिदिनुहोस्, त्यो अरूले पाएको कुरा तपाईँले पनि पाउनुहुन्छ।
होइन, यहाँ सुन्नुहोस्, त्यो गलत हो। त्यो त पहिला केपी शर्मा ओलीको पालामा स्वास्थ्य क्षेत्रमा त आमूल रूपान्तरण भइसकेको थियो।
अनि खोइ त रिजल्ट खोइ त, कोरोनाको व्यवस्थापन देखे होइन, त्यो बेला प्रधानमन्त्री को थियो?
डेटा खाता ए सर गरेको
अहिले नखुमा बग्दै गरेका बाढी पीडित दुईजना बचाउन नसक्ने सरकारले भट्टो लगाएर हुन्छ?
थिएन। कसले? महानगरपालिकाले के गर्यो?
सङ्घीय सरकारले के गर्यो?
होइन, महानगरपालिकाले उसको महानगरपालिकाभित्र आएको बाढी पहिरोका लागि महानगरपालिकाले के के काम गर्यो?
सङ्घीय सरकारले के गर्यो? सङ्घीय सरकारले के गर्यो?
सरकारले धेरै गर्यो नि त, राहत दियो होइन, अनुगमन गर्यो होइन, पीडितको पक्षमा नीति ल्यायो होइन, पीडितलाई चाहिँ बचायो, स्वास्थ्य उपचार गर्यो।
खै त इम्प्याक्ट खै त?
महानगरपालिकाले के गर्यो ल भन्नुहोस् त?
महानगरले जे गर्न सक्थ्यो आफ्नो ठाउँमा सबै काम इमान्दारीपूर्वक गरेको छ।
किन उसको सेना, उसको नगर प्रहरी त्यहाँ खटियो?
किन खटिएन?
कहाँ खटियो? त्यो अनावश्यक यो बेकार हो त्यो।
काठमाडौँ महानगर क्षेत्रमा खटियो, किन नखटेन हो?
कहाँ खटियो? उद्धार कहाँ गर्यो? कसलाई गर्यो?
किन गरेन उद्धार?
होइन, पीडित को पक्षमा के के सार्वजनिक नीतिहरू ल्याए? यस्तो सर बोले जस्तो छैन होइन। हामीलाई विकास के हो, समृद्धि के हो, भ्रष्टाचार अन्त्य कसरी हुनुपर्छ भन्ने कुराहरू हामीलाई सिकाउनु पर्दैन।
तपाईँलाई भ्यू टावर बनाउन आउँछ एमालेलाई
होइन, भ्यू टावर मात्र होइन, लिम्पियाधुरा कालापानी लिपुलेक हाम्रो भूमि कसले भने? ओलीले भने।
भन्नुभयो, आयो आयो हाम्रोमा आयो, 100को नोटमा नक्सा छापेर त आउँदैन नि त सर,
भारतको के अरे पहल त भइरहेछ त, एकैचोटि आउँछ त, सरकार टिक्यो। यो धरहरा कसले बनायो?
अहिले त छ त।
धरहरा कसले बनायो? देशका चाहिँ सडकका पेटीहरू कसले बनायो? होइन, पोखरादेखि के अरे पोखरादेखि यो बुटोलसम्मको सडक कसले बनायो? पुष्पलाल मार्ग कसले बनायो? मदन भण्डारी मार्ग कसले बनायो? अनि यो नागढुङ्गे के अरे काठमाडौँ सोरुङ मार्ग कसले बनायो? कलङ्गीको रोड कसको नेतृत्वको पालामा भयो? कसको पाला? गाउँ गाउँमा अस्पताल कसको पालामा गयो?
अनि अहिले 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 एयरपोर्ट 10 घन्टा बन्द कसको पालामा भयो, जसको कारणले गर्दाखेरि हवाई यात्रुहरूले यत्रो मार खेप्नु परिरहेछ
अनि यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, त्यो त यहाँ सुन्नुहोस् न, त्यो त अहिलेको प्रधानमन्त्रीको काम हो, उहाँले गर्नु पर्यो नि।
हो। नराम्रा काम जति अरूले गरे, राम्रा काम गरे जति तपाईँहरूका बाले गरे, प्रधानमन्त्रीले गरे, केपी शर्मा ओलीले गरे।
यहाँ सुन्नुहोस् न, अरूले यहाँ सुन्नु, हामीले धेरै काम गरेका छौँ। यहाँ सुन्नुहोस्, होइन, केपी ओलीले तुइनको अन्त्य गरे, पुलको अन्त्य गरे, होइन? अनि +2को स्कुलमा एउटा स्टाफ नर्स राख्ने व्यवस्था कसले? नेकपा एमाले ओलीले ल्याए होइन?
नकारात्मक काम जति भएको छन् त्यसको पनि जिम्मेवारी जवाफदेही हुनु न।
होइन, हामीले केही गरेका छैनौँ। नकारात्मक काम भने के हो यो देशमा?
केही गर्नु भएको छैन भनेर भनेकै छैन। त्यो तपाईँहरू सङ्घीय सरकारमा हुनुहुन्छ भने गर्नुपर्ने दायित्व हो।
होइन, हामी गर्दैछौँ त, भर 3 महिनामै
असार 17को मध्यराति कङ्ग्रेस र एमालेको बिचमा सहमति हुँदै गर्दाखेरि तपाईँहरूले जे जे काम गर्छु भन्नुभएको थियो नि त्यो काम गर्नु त तपाईँहरूको दायित्व हो।
गर्ने भइरहेछ त, काम केही भएन, काम भइरहेछ त, 3 महिनामा सबै हुन्छ।
के भइरहेछ? गिरिबन्धु टी स्टेट प्रकरणका दोषी कहाँ गए? भुटानी शरणार्थी प्रकरण कहाँ पुग्यो? सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टी गयो, ठिक छ, ऊ सती गयो, उसको छोड्ने कुरा। धनराज गुरुङहरू कहाँ गए? तपाईँका पार्टी सांसद ऋषिकेश पोखरेलहरू कहाँ गए?
यहाँ सुन्नुहोस्,
79 अर्ब सहकारीको रकम कहाँ गयो? बचतकर्तालाई माइती घरमा बोलाएर लट्ठी हान्नु भएन?
यहाँ सुन्नुहोस् न, हावाका भरमा मलाई प्रश्न नगर्नुहोस् तुलसीजी। तपाईँलाई के हेका रहोस् भने गिरिबन्धु टिस्टको विषयमा यो प्रश्न उठ्नुभन्दा पहिलाका सरकारमा 2 पटक कानुन हेरफेर भएको छ, होइन? एउटा उद्योगलाई कानुन सम्मत, होइन, कसलाई दिन मिल्छ भन्ने कुराहरू कानुन सम्मत भएको कुरा हो। अहिले अदालतले रोकेको छ त, त्यसमा गिरिबन्धु टिस्टका कुरा किन गर्नुहुन्छ?
ल ठिक छ, ल सक्यो त्यो, ल सक्यो।
हामीलाई लागेका आरोप।
तपाईँको कुरा
अनि भुटानी शरणार्थी प्रकरणको विषयमा हिजोको सरकारले गरेका कुराहरू, हिजोको सरकारले गरेका कुराहरूलाई निरन्तरता दिएर हामीले फरक तरिकाले काम गर्न अहिलेको सरकार लागिरहेको छ त।
के काम गर्नुभयो तपाईँहरूले?
यहाँ सुन्नु, कानुनी, यहाँ सुन्नुहोस्, यो तपाईँले बोलेको भरमा समात्ने कुरा होइन। अदालतले दोषी ठहरायो भने जो कसलाई समातिन्छ। प्रधानमन्त्री स्वयंले भनेको छ, म भ्रष्टाचारलाई देख्नै सक्दिनँ, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देख्नै सकिन्न भनेर अभियान चलाउनु भएको छ।
अनि विशेष अदालतमा विचाराधीन मुद्दा भएका एकजना अभियुक्तसँग पार्टी कार्यालय दानमा लिनुहुन्छ?
त्यो त अब त्यो अहिले यो सुन्नुहोस्, त्यो त संसारमा सबै पार्टीका कार्यालयहरू कसरी चलिराखेका छन् त्यो कुरामा राम्रो ज्ञान लिनु तपाईँ।
होइन, दानमा लिइन्छ तर एउटा अभियुक्तसँग लिन मिल्छ?
यहाँ सुन्नुहोस् न, काङ्ग्रेसको पार्टी कार्यालय कसरी चलेको छ, दानले चलेको छ, हो
तपाईँ कङ्ग्रेस र एमाले एउटै हो, कङ्ग्रेस र एमालेको चरित्र एउटै हो।
यहाँ सुन्नुहोस् न, संसारको कुनै पनि पार्टी, यो त सार्वजनिक विशाल पार्टी, यो एउटा दानकोसँग नजोडौँ न।
तपाईँले दान, यहाँ सुन्नुहोस् न, होइन यहाँ सुन्नुहोस्, तपाईँले यहाँ सुन्नुहोस् न, तपाईँले जग्गा दानको कुरा गर्नुभयो नि, जग्गा दानको कुनै पनि व्यक्तिले स्वस्फूर्त रूपमा खुसी भएर हाम्रो पार्टी सङ्कटमा परेको छ, अस्ति त्यो
तपाईँहरूलाई अप्ठ्यारो लागेको कुरा नजोडौँ, नगरौँ, जुन तपाईँहरूलाई प्रशंसाको पुल बनाऊ, यो गरिदिनु भयो हजुरले, यो गरिदिनु भयो हजुरले, च्यासल डुबानमा पर्यो।
च्यासलमा डुबानमा पर्यो, अनि बल्खुको जग्गा थियो त्यो चाहिँ भोलि डुबानमा पर्ला अथवा के के सिटी आइरहेछन्, भोलि मापदण्डमा पुग्छ कि पुग्दैन भनेर विशाल पार्टीको एउटा पार्टीलाई एउटा त्यो जग्गा त चाहिन्छ, तर त्यो व्यक्तिले आफू खुसी दिन्छ भने त्यसलाई चाहिँ अवैधानिक, असंवैधानिक अनि भ्रष्टाचारी भन्न मिल्छ? स्वस्फूर्त दिएको जग्गा हो नि त। यसलाई यसो होइन, हामीले त्यही पनि कानुन सम्मत प्रोसेसमा गरेको कुरा हो नि त्यो, होइन, विधि विधानमा टेकेर गरेको कुरा हो।
भलै यो विषय सर्वोच्चमा विचाराधीन भएको विषय हो, ठिक छ। अब यसलाई त सम्मानित अदालतले पनि यो विषयमा टिप्पणी गर्ला, यसलाई अदालतलाई छोड्यौँ।
हो, यो विषय अदालतमा छोडौँ न हामी, यसलाई अनावश्यक चाहिँ
जस्तो यो बिचमा कुनै बेला तपाईँको पार्टीका महान नेता, केन्द्रीय सदस्य, महाधिवेशन चितवन महाधिवेशनबाट केन्द्रीय सदस्य बन्नुभएका एकजना अहिलेका वर्तमान राजावादी दुर्गा प्रसाईले तपाईँको पार्टी अध्यक्ष, मेरो प्रधानमन्त्री, यो देशको प्रधानमन्त्रीको कम्बोडियाको टेलिकम क्षेत्रमा अवैध लगानी छ भनेर एउटा डकुमेन्ट सार्वजनिक गर्नुभयो। उहाँ प्रहरी हिरासतमा हुनुहुन्छ, प्रहरीले अनुसन्धान गरिरहेको छ, घटना कति सत्य हो कति असत्य हो त्यो अनुसन्धानभन्दा पछाडि आउने कुरा हो। तर प्रारम्भिक रूपमा एकातिर दुर्गा प्रसाई पक्राउ पर्ने, अर्कोतिर तपाईँहरूको जनप्रदर्शनकै कमान्डर जो हुनुहुन्थ्यो उहाँ कम्बोडिया जानुपर्ने कार्यक्रम छोडेर अर्कोलाई जिम्मेवारी लगाएर भन्ने कुराले चाहिँ अलिक कता कता नागरिकहरू कन्फ्युज भइरहेछन्। यो के हो? यो
तपाईँ कस्तो कुरा गर्नु भएको छ फेरि? यो भरममा, यो भरमवादीका कुरा सुनेर यो स्टुडियोलाई गनाउने काम हामी नगरौँ है। पहिला त यथार्थमा कुरा गर्नुपर्छ।
यथार्थ के हो खासमा?
यहाँ सुन्नुहोस् न, पछिल्लो समयमा एमालेका नेतामाथि अनावश्यक रूपमा भरम सिर्जना गरेर सत्ता चाहिँ हातमा पार्न सकिन्छ कि भनेर केही दलालहरू लागिराखेका छन्। त्यो यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, तपाईँले त्यो व्यक्तिले उठाएको प्रश्न म तपाईँलाई भन्छु, तपाईँले ए भन्ने मान्छेले तपाईँलाई खालि रिस उठ्यो, 1 करोड तुलसी नेपालले मेरो तिर्नु छ भन्यो भने बिना प्रमाणमा आधारमा भन्यो भने त्यो ठिक हुन्छ?
त्यसमा दुर्गा प्रसाई परे, कुनै बेला तपाईँको पार्टीका नेता हुनै ती फेरि त्यसलाई त कारवाही गर्नुपर्छ, त्यसलाई कारवाही गर्नुपर्छ।
ए सुन्नुहोस् न, त्यसलाई कारवाही गर्नुपर्छ कि पर्दैन? हो, त्यही भएर अहिले उहाँ चाहिँ फेक भिडियो बनाएर होइन, विदेशी शक्तिको आडमा अनावश्यक फेक भिडियो बनाएर नेकपा एमालेका, यहाँ सुन्नुहोस् न, नेकपा एमालेका नेताहरूलाई, पार्टी अध्यक्षहरूलाई विवादमा तानेर कमजोर पार्न सकिन्छ कि भनेर लागिरहेका छन् होइन।
प्रहरी हिरासतमा हुनुहुन्छ,
विदाउट इभिडेन्स यस्ता तर्कहरू गर्नु पनि पाइँदैन, यो देशका लागि पनि हितकारी हुँदैन। भोलि कुनै व्यक्तिलाई सनक चढेकै भरमा मेरो यति लाख लियो सानो सञ्जालमा भनेर कराएर त्यसका पछि लाग्ने कि यथार्थ के हो त्यसपछि लाग्ने। अरू कुरा राजन भट्टराई मात्र चाहिँ हाम्रो पार्टीको नेता राजन भट्टराई मात्र कम्बोडियामा गएको छैन, आइक्यापको अधिवेशनमा काङ्ग्रेस गएको छ, अग्नि सापकोटा गएका छन्, अनि अन्य राजनीतिक दलका नेताहरू गएका छन्, अनि एमाले माथि अनि गएका छन् नि।
ठिक छ, होइन ठिक छ। आइक्यापको डाक्टर सीके राउत जानु भएको छ, होइन त्यो जानुभएको छ, त्यो ठिक छ। तर डाक्टर राजन भट्टराई तपाईँहरूले गर्नुभएको जागरण सभा नामको शक्ति प्रदर्शनको कमान्डर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यहाँबाट विथड्र गरेर हतार हतार पठाइयो नि त।
होइन, आइक्यापको सदस्य भइसकेपछि पक्कै पनि आइक्यापले निमन्त्रणा दिएपछि जानै पर्यो नि, होइन, दिएपछि जानु पर्यो। त्यो हाम्रो ठुलो महासभा पनि होइन क्यारे, एउटा जनतालाई जागरण, सचेत र देशलाई जोगाउने, राष्ट्रलाई जोगाउने, नागरिकलाई जोगाउने, होइन, देशलाई जोगाउने जागरण सभा थियो। त्यसलाई चाहिँ अनावश्यक रूपमा एउटा व्यक्तिसँग जोडेर प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको आसीन प्रधानमन्त्रीलाई अनावश्यक विवादमा ल्याउने कुरा ठिक होइन, किनभने राष्ट्रको प्रधानमन्त्री हो नि त, उहाँ एमालेको मात्र प्रधानमन्त्री होइन क्यारे, देशको प्रधानमन्त्री हो।
अब जस्तो तपाईँले यहाँले सुरुमै भनिहाल्नुभयो, तपाईँहरूले जागरण सभा गर्नुको उद्देश्य पनि यो अराजकताको अन्त्य गर्नु थियो, विरोधीहरूलाई जवाफ दिनु थियो, के के गर्नु थियो, एउटा पाटो रह्यो।
राष्ट्र विरोधीहरूलाई
राष्ट्रविरोधीहरूलाई ठिक छ, राष्ट्रविरोधी तपाईँहरूका विरोधी भयो होला नागरिकहरू, राष्ट्रविरोधीहरूलाई चेतावनी दिनुपर्ने थियो।
होइन, राष्ट्र विरोधी जनविरोधीहरूलाई
जस्तो पछिल्लो समयमा बढिरहेको अराजकताको कुरा अथवा यो सबै व्यतिथिहरूको कुरा छ नि, त्यसमा तपाईँहरू पनि जानकार हुनुहुन्छ, हामी पनि जानकार छौँ। यो व्यतिथि रोक्ने दायित्व चाहिँ कसको, जस्तो कसरी रोक्नुहुन्छ त?
होइन, स्वाभाविक रूपमा सरकारको होइन, यसलाई नियमन गर्नुपर्छ, सामाजिक सञ्जालको अराजकतालाई नियमन गर्नुपर्छ, यसको विषयमा बौद्धिक बहस गर्नुपर्छ कि आज हाम्रो देशले एउटा फन्को मारिरहेको बेला, एउटा स्थिर सरकार पाएको बेला यसलाई चाहिँ ढाल्ने विभिन्न किसिमका शक्तिहरू यो देशमा चाहिँ प्रयोगको रूपमा चाहिँ चलिराखेका छन्।
यो देशलाई प्रयोगशाला बनाइराखेका छन्। त्यस्ता तत्त्वहरूलाई बचाउनुको निमित्त अहिलेको प्रधानमन्त्री राष्ट्रियताप्रति एकदम वफादार हुनुहुन्छ, जिम्मेवारी हुनुहुन्छ। उहाँले देशभन्दा, जनताभन्दा र भूगोलभन्दा ठुलो कुनै पनि छैन, मेरो पदको कुर्सी पनि होइन भनेर भनिराख्नु भएको छ हामीलाई। तर हाम्रो मूल्य मान्यता के हो भने लोकतन्त्रमा विरोध गर्न पाइन्छ। यो डेमोक्रेसीको लोकतान्त्रिक एउटा सुन्दर पक्ष पनि हो, होइन? यसलाई हामीले नकार्न सकिँदैन। वाक स्वतन्त्रता संविधानले दिएको छ, होइन? बोल्ने अधिकार सबैलाई संविधानले ग्यारेन्टी गरेको छ। तर बोल्न पाए भन्दैमा अनावश्यक अप्रमाणित आरोपहरू कसै व्यक्तिका विरुद्धमा लाग्नु त्यो ठिक होइन। त्यही पनि देशको प्रधानमन्त्री जस्तो गरिमामय पदमा 2/3 प्राप्तबाट बनेको प्रधानमन्त्रीलाई अनावश्यक रूपमा चोर बनाएको छ, फटाहा बनाएको छ, भ्रष्टाचारी बनाएको छ, होइन, रिप बनाएको छ। तल्लो स्तरका चाहिँ कमेन्टले, सामाजिक सञ्जालको एउटा अराजकले नेपाल देशलाई कहाँ लिन खोजेको हो, होइन? र नेपाली समाजलाई कुन के किसिमको चाहिँ म्यासेज र लेसन दिन खोजेको त्यो हामीलाई थाहा छैन। तर हामी नेकपा एमालेको विचारबाट, भिजनबाट, लिडरसिपबाट मुलुक बन्छ भन्ने 100% हामी ढुक्क छौँ, यसमा विश्वास छौँ, हामी काहीँ अड्केका छैनौँ। हाम्रो
जाँदा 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 यति बेला अब आज क्याबिनेटको बैठक पनि छ, केही बेरमा हामी कुराकानी गरेको केही घन्टामा क्याबिनेटको बैठक बस्छ र प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको औपचारिक घोषणा हुँदैछ। त्यो बिचमा बिआरआईले लिएर चाहिँ कङ्ग्रेस र एमालेहरू आम्ने सामने छन्। खास गरेर ऋण लिन हुँदैन, त्यो महँगो ब्याजदरको ऋण लिन सकिन्न भन्ने विषयलाई लिएर अलि असमझदारी बढिरहेको छ। यो बिचमा असमझदारीका बिचमा हुन लागेको प्रधानमन्त्रीको चीन भ्रमणले नेपालको लागि ल्याउने नतिजा चाहिँ के?
पहिला त यो बिआरआईको विषयमा यसलाई अन्तर्राष्ट्रिय रूपमा अनावश्यक रूपमा विवादित बनाउने एउटा विखण्डनकारी समूह नेपालमा छ कि हाम्रो देशको प्रधानमन्त्री मुलुकको सार्वभौम एउटा अहोदामा हुनुहुन्छ, होइन? हाम्रो देशको सार्वभौम सत्ता र सार्वभौमिकता र स्वाभिमानी र हाम्रो पहिचान कुनै पनि देशको साइजको हिसाबले खण्डन गर्न पाइँदैन। पहिला त के हो भने चीन भ्रमण, प्रधानमन्त्रीको चीन भ्रमण जुन छ त्यसले चाहिँ नेपालको शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, भौतिक क्षेत्रमा चाहिँ आमूल रूपान्तरणको लागि सहयोग गर्छ। दोस्रो नम्बरमा के हो भने चीन भ्रमणले मुलुकको आर्थिक विकास समृद्धिको एउटा नयाँ कडी बन्न सक्छ। बिआरआई भनेको बेल्ट एन्ड रोड इनिसिएटिभ भन्छ, जसले चाहिँ नेपालको भूगोलदेखि, सडकदेखि, शिक्षादेखि भौतिक संरचनासँग यसले चाहिँ जोडेर नेपालको आर्थिक समृद्धिको एउटा अभियानमा एउटा टेवा पुर्याउने हो जस्तो मलाई लाग्छ। अहिले जुन चाहिँ अब अनुदान भनेको छ नेपाली काङ्ग्रेसले, होइन, चाहिँ चिनले भनेको छ, ऋण भनेको छ, होइन, तर यो दुईटै छलफललाई हामीले प्राज्ञिक र वैज्ञानिक ढङ्गले हामीले सम्मान गर्नुपर्छ। प्रधानमन्त्री चीन जाँदा यहाँ चाहिँ अनावश्यक हुने, देश डुब्ने भन्ने होइन, देश बन्छ कि भारत प्रति वफादारी साथीहरूले यसलाई चाहिँ बिआरआईलाई अनावश्यक विवादमा ल्याए, यसलाई चाहिँ प्रधानमन्त्रीज्यूको नेतृत्वमा सही ढङ्गले चाहिँ यसलाई ट्र्याकमा ल्याएर मुलुकको विकास र मुलुकको समृद्धिको लगानीको निम्ति यसले बिआरआईले चाहिँ ठुलो सहयोग गर्छ भन्ने हाम्रो चाहना हो, हाम्रो मूल्य मान्यता हो, होइन। भलै अब कोही भारत पक्षधर भएर अब चीनसँग चीन पक्षधर भयो भन्ने सरकारलाई आरोप लगाउन कसैले पनि मिल्दैन, त्यो उचित पनि हुँदैन, त्यो राम्रो पनि हुँदैन। र हिजो प्रधानमन्त्रीको पालामा भएका सम्झौताहरू अगाडि बढाउनुपर्छ। बिआरआईले मुलुकको हितमै हुन्छ, मुलुकको विकासमै हुन्छ, मुलुकका नागरिकको हितमा हुन्छ भन्ने नेकपा एमाले त्यो किसिमको इनिसिएसन लिएको छ। यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा यसलाई चाहिँ अनावश्यक बढावा दिएर यसलाई विवादमा तानेर केही हुँदैन। प्रधानमन्त्री नेपालको पञ्चशीलका सिद्धान्तको आधारमा चीन भ्रमण जानुहुन्छ। परराष्ट्र नीतिका आधारमा हाम्रो सांस्कृतिक, हाम्रो राजनीतिक विचार, हाम्रो देशको सार्वभौम सत्ताको मूल्य मान्यताको आधारमा चीन भ्रमण जानुहुन्छ। नेपाललाई अहितकारी किसिमका सम्झौता उहाँले गर्नुहुन्न, उहाँको नेतृत्वले गर्नुहुन्न कि नेपालको भूगोललाई, नेपालको भूराजनीतिलाई बुझेर त्यो किसिमको चाहिँ राजनीतिक विचार र राजनीतिक अडान र राजनीतिक भिजन र एजेन्डाका साथ उहाँको चीन भ्रमण हुन्छ 17 गते। त्यो 17 गतेको चीन भ्रमणले मुलुकको आर्थिक विकास समृद्धिको रूपान्तरणको एउटा नयाँ कडी बन्न सक्छ। त्यसलाई चाहिँ अब यो देशलाई विकास देख्न नचाहने, यो देशको हित नचाहने तत्त्वहरूले अहिले बिआरआईका कुरा लिएर सरकारलाई, ओलीलाई कमजोर पार्ने केही परिकल्पना, केही कल्पना, हाइपोथेसिस, एनालाइसिस गरिरहेछन्। त्यसले मुलुकको लागि चाहिँ राम्रो काम गर्दैन। न हामी भारत प्रति वफादार हौँ, न चीनप्रति। हामी दुइटै देशलाई मिलाएर हाम्रो देशमा चाहिँ उनीहरूलाई लगानी लगाउने वातावरण अहिलेको सरकारले गर्छ।
समय र विचारको लागि विशेष धन्यवाद।
Thank you so much.